यो लस एन्जलको आगो लागि घटनाले चाहिँ यो चेतावनी दिएको छ कि आज लस एन्जल्सको मात्रै यो एउटा समस्या होइन र एकैछिन पछाडि फेरि मानिसहरूले आफ्नो हृदय कठोर बनाएका थिए। सिलोआमको धरहरामा जसरी मानिसहरूको त्यो धरहरा ढलेर मृत्यु भएको थियो, त्यसको विषयमा प्रभु येशू ख्रीष्टले नयाँ करारमा मजाले भन्नुभएको छ। त्यसरी देखाउनु हुँदै गर्दाखेरि मानिसहरू चिच्याइराखेका थिए, कराइराखेका थिए, मानिसहरू आगोदेखि भागिराखेका थिए। त्यसपछि जसै प्रार्थना गरिराखेको थिएँ मैले, अनि त्यतिखेर परमेश्वरले बिस्तारै केही क्षणमै अनि त्यो पुरा त्यो आगो लागेको विपत्तिलाई रोक्नु भएको थियो। यदि प्रभु येशू ख्रीष्टलाई तपाईँले अहिलेसम्म प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने ग्रहण गर्ने समय अहिले नै हो। मानिसहरू केही समय त मानिसहरू उनीहरू विलाप गर्दै थिए, उनीहरू पश्चाताप गर्दै थिए। तपाईँहरू सबैजनालाई हार्दिक अभिवादन, जय मसीह तथा सालोम। आज तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण सन्देश लिएर म आएको छु र हामीले गत हप्तातिर देखिराखेका छौँ कि क्यालिफोर्नियाको लस एन्जल्समा जुन आगो लागि भइराखेको थियो, आज यसै सेरोफेरोमा रहेर परमेश्वरले यो अमेरिकामा आउँदै गरेको विपत्तिको बारेमा कसरी परमेश्वरले 2020 मलाई प्रभुले दर्शनद्वारा देखाउनु भएको थियो, आज म त्यो कुरा तपाईँहरूको माझमा राख्न गइराखेको छु। त मित्रहरू, आज तपाईँहरूको माझमा म परमेश्वरको वचनमा बाइबल खण्ड पढ्न चाहन्छु र यहाँनिर बाइबल खण्डबाट तपाईँ हामीले धेरैचोटि पढेको कुरा हो। तपाईँ हामीले योएलको पुस्तकबाट 2 अध्यायको तपाईँ हामीले 27-28 पदहरू तपाईँ हामीले धेरैचोटि पढिराखेको पुस्तक हो र जुन त्यहाँका खण्डले हामीलाई पटक पटक तपाईँ हामीलाई चाहिँ के गरेको छ भन्नुहुन्छ भने यसले तपाईँ हामीलाई अगाडिबाट यी कुराहरू, भविष्यमा हुन आउने कुराहरू योएल अगमवक्ताले नै अगाडिबाटै उनले बताएका थिए र तिनै कुराहरू अहिले पनि अहिलेको समयमा पनि हामीहरू पढिराखेका छौँ। योएल 2 अध्यायको 28 देखि 32 सम्म म तपाईँहरूको माझमा पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुसलाहरू। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। परमेश्वरले वचन पाठमा तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। र यहाँनिर हामीले योएल 2 अध्यायको 28 देखि 32 सम्म हेर्दाखेरि यो भविष्यवाणी, योएल अगमवक्ताले गरेको भविष्यवाणी प्रेरितहरूको सुरुवातको मण्डलीको समयमा पुरा भएको हामी देख्दछौँ। जुन कुरा चाहिँ प्रेरित 2 अध्यायमा तपाईँ हामीले देख्दछौँ कि 2 अध्यायमा चाहिँ यहाँनिर जति बताइएको यो विभिन्न भाषाहरू बोल्ने, सपना दर्शनहरू देख्ने कुराहरू र यहाँनिर चाहिँ जति पनि यहाँ बुढा अनि त्यसपछि छोराछोरीहरू, युवकहरूले दर्शन, सपना दर्शनहरू देख्ने, अगमबाणीहरू बोल्ने, अनि यो भविष्यवाणी चाहिँ एक प्रकारले भन्यो भने प्रेरित 2 अध्यायमा आएर पुरा भएको छ। र प्रेरित 2 अध्यायमा आइसकिसकेपछि प्रेरित पत्रुसले पनि योएल अगमवक्ताको यो भविष्यवाणीहरूलाई कोट गरेका छन् प्रेरित 2 अध्यायमा। तपाईँ हामीले जसै त्यहाँनिर प्रेरित 2 अध्यायको चाहिँ तपाईँ हामीले त्यहाँनिर चाहिँ 16, 17, 18तिर हामी पढ्दै जाँदाखेरि हामी त्यहाँनिर चाहिँ यो भविष्यवाणीहरू त्यहाँ पुरा भएको र यस भविष्यवाणीका कुराहरूलाई फेरि पनि प्रेरित पत्रुसले कोट गरेको कुराहरू हामी पाउँदछौँ। र प्रियहरू, यहाँनिर त्यसै गरी यहाँनिर 30 पदमा आइसकिसकेपछि आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँका मुस्लाहरू। रगत, आगो र धुवाँका मुस्लाहरू। यो योएल अगमवक्ताले तत्कालीन समयमा गरेको भविष्यवाणीहरू त्यो समयमा पनि कति पुगिराखेको थियो, परिपूर्ति भइरहेको थियो र नयाँ करारको मण्डली स्थापना सँगसँगै विश्वासीहरूमाथि आइरहने सतावटहरू र विश्वव्यापी रूपमा आउने प्राकृतिक घटनाहरू त्यतिखेरको समयमा पनि यो पुरा परिपूर्ति भइराखेको थियो भने अहिलेको समयमा पनि यो भविष्यवाणीहरू त्यत्तिकै परिपूर्ति भइरहेको छ। र यहाँनिर चाहिँ यो रगत, आगो र धुवाँका मुस्लाहरू, रगत, आगो र धुवाँका मुस्लाहरू, यो चाहिँ प्राकृतिक रूपमा आउन सक्ने ठुला ठुला संसारको घटनाहरू, चाहे त्यो घटनाहरू लडाइँका घटनाहरू, युद्धले निम्त्याउने घटनाहरू होस्, होइन? अहिलेको समयमा भनेको समयमा मिसाइल बमहरूको आक्रमण, त्यसै गरी अहिलेको चाहिँ अब विभिन्न प्रकारको आणविक हात हतियारद्वारा गरिने आक्रमण, जसले उत्पादन गर्ने, जसले ल्याउने मानवीय क्षति, आगो, धुवाँ, रक्तपातहरूको सँग यो भविष्यवाणी अहिले पनि त्यत्तिकै मेल खाइराखेको छ। र पछिल्लो समय लस एन्जल्समा जसरी आगो लागि भइरहेको छ, यो अमेरिकामा यो आगो लागेको विषयमा परमेश्वरले मलाई 2020मा उहाँले मलाई देखाउनु भएको थियो। 2020को फेब्रुअरी 28 तारिक एक रातको सपना दर्शनमा परमेश्वरले मलाई अमेरिकामा हुन गइरहेको आगोको विपत्तिको बारेमा परमेश्वरले प्रियहरू मलाई देखाउनु भएको थियो। विपत्ति कस्तो प्रकारको थियो भन्नुहुन्छ भने बाटोमा हिँडिरहेको बेलामा चारैपट्टिबाट चाहिँ आगोको ज्वार भाटाहरू, आगोको माथि आकाशबाट पनि आगो बर्सिराखेको र मुनिबाट पनि आगोको नदीहरू, खोलाहरू बगिराखेको र आगोले चारैपट्टि मानिसहरूलाई खेदाइराखेको थियो। र म पनि त्यो घटनाक्रम भइरहँदाखेरि म पनि गाडीमा यात्रा गरिराखेको थिएँ। र प्रियहरू, जसै मानिसहरू चिच्याइरहेको थियो, कराइरहेको थियो, अनि त्यो सपना दर्शन चाहिँ संयुक्त राज्य अमेरिकाको बारेमै परमेश्वरले देखाउनु भएको थियो। त्यसरी देखाउनु हुँदै गर्दाखेरि मानिसहरू चिच्याइरहेका थिए, कराइराखेका थिए, मानिसहरू आगोदेखि भागिराखेका थिए। र म गाडीबाट बाहिर निस्केर प्रियहरू, म मानिसहरूलाई पश्चाताप गर्नको लागि आह्वान गरिराखेको थिएँ, मानिसहरूलाई पापबाट फर्कनको लागि आह्वान गरिरहेको थिएँ। मानिसहरूलाई फर्कनुहोस् आफ्नो पापहरूबाट, आफ्नो पापहरूबाट चाहिँ तपाईँहरू फर्कनुहोस्, फर्कनुहोस्, पाप पश्चाताप गर्नुहोस्, पापलाई छोड्नुहोस् अनि परमेश्वरतर्फ फर्कनुहोस् भनेर मैले मानिसहरूलाई पश्चातापको सुसमाचार प्रचार गरिरहेको थिएँ। मानिसहरू केही समय त मानिसहरू उनीहरू विलाप गर्दै थिए, उनीहरू पश्चाताप गर्दै थिए। त्यसपछि जसै प्रार्थना गरिराखेको थिएँ मैले, अनि त्यतिखेर परमेश्वरले बिस्तारै केही क्षणमै अनि त्यो आगो लागेको विपत्तिलाई रोक्नु भएको थियो। र एकैछिन पछाडि फेरि मानिसहरूले आफ्नो हृदय कठोर बनाएका थिए। र मैले यो दर्शन देखिरहँदाखेरि परमेश्वरले यो अमेरिकामा आउन लागेको घटनाहरू देखाइरहनु भएको थियो। र यो मैले चाहिँ 2020 फेब्रुअरी 28 तारिक मैले यो दर्शन देखेको थिएँ। यसको पार्सियल फुलफिल मतलब आंशिक रूपले यसको परिपूर्ति चाहिँ जसै जर्ज फ्लोइड भन्ने व्यक्ति जो उनी मारिएका थिए पुलिसको अपरेसनमा, र त्यसपछिदेखि अमेरिकामा धेरै सहरहरूमा ठुलो ठुलो आगजन्य घटनाहरू घटेको थियो, आगो लगाउने कामहरू भइरहेको थियो है। त्यसमा कति मानिसहरूले ज्यान पनि गुमाएका थिए जर्ज फ्लोइडको मृत्यु पछाडि उत्पन्न घटनाक्रमले। र त्यसपछि त्यो साम्य भयो र अहिले हामी फेरि पनि यो 2025मा चाहिँ हामीले यो जनवरी महिनाभित्र देखिरहेको घटना चाहिँ लस एन्जल्सको जुन घटना हो, जुन आगो लागि त्यहाँको जङ्गलहरूबाट सहरहरू दसौँ हजार घरहरू ध्वस्त भएको छ। र यहाँनिर यो जुन अहिले यो सपना दर्शनहरू यसरी परिपूर्ति भइरहेको छ, पुरा भइरहेको छ। र प्रियहरू, आज तपाईँ र मलाई यो लस एन्जलको आगो लागि घटनाले चाहिँ यो चेतावनी दिएको छ कि आज लस एन्जल्सको मात्रै यो एउटा समस्या होइन, विश्वव्यापी समस्याहरू योभन्दा नि भयानक आगजन्य आगो लागि, अघि भर्खर हामीले त्यहाँनिर हेरेको रगत, धुवाँ है र मुस्लो, यी यी कुराहरू आगोको मुस्लोहरू यो संसारैभरि हामी बढ्दै गइरहेको देखिराखेका छौँ। संसारभरि यो घटनाहरू घटिराखेको छ। अनि विभिन्न प्रकारको लडाइँ युद्धबाट पनि यो चाहिँ धुवाँ, आगोको मुस्लो, रगतहरू, यो भविष्यवाणीहरू परिपूर्ति भइराखेको छ। यसले गर्दाखेरि तपाईँ हामीले लस एन्जल्सको आगो लागेको घटनाबाट चाहिँ तपाईँ हामीले थाहा पाउनु पर्ने कुराहरू के हो भन्दाखेरि संसारमा आउँदै गर्ने घटनालाई परमेश्वरले अगाडिबाटै आफ्ना सेवक सेविकाहरू, आफ्ना छोराछोरीहरूलाई उहाँले अहिले पनि योएलकै समयमा जस्तै प्रकटीकरण गरिरहनु भएको छ। तपाईँ र मैले परमेश्वरको आवाजलाई, चेतावनीलाई तपाईँ हामीले सुन्नु पर्दछ प्रियहरू। हामी अहिलेको यो 21औं शताब्दीमा अत्यन्तै विकट भयावह दिनहरूमा समय बिताइराखेका छौँ। यदि तपाईँहरू मैले आफ्नो हृदय कठोर बनायौँ भने, परमेश्वरतिर तपाईँ हामी फर्केनौँ भने र हामीले आफ्नो अधर्म पापहरूलाई स्वीकार गरेनौँ भने विनाश विपत्ति हाम्रो नजिक आइराखेको छ, हामीलाई पछ्याइराखेको छ प्रियहरू। र परमेश्वरको वचनले नि भन्दछ, यसकारण पश्चाताप गर र पश्चाताप लायकको फल फलाऊ। प्रियहरू, हामीहरू यी दिनहरूमा एकदमै धेरै पश्चाताप गर्नु पर्ने दिनहरू छ। तपाईँ हामीले आफूले आफूलाई तयारी गर्नुपर्ने दिनहरू छ। आफूले आफूलाई परमेश्वरको अगाडि सठिक रूपमा हामीले आफूलाई प्रस्तुत गर्नुपर्ने दिनहरू छ। आफैलाई जाँच्ने दिनहरू छ। अब अरू मानिसहरूले गरेको पाप भुल गल्तीलाई होइन, तब हामी आफैले गरेको भुल गल्तीहरूलाई देख्नुपर्ने दिन छ। र यो लस एन्जल्सको आगो लागि यो जुन प्राकृतिक प्रकोप, यो घटनाले आज तपाईँ हामीलाई यही चेतावनी दिइरहेको छ। आज तपाईँ हामी हरेक व्यक्तिहरू हाम्रो आफ्नो भुल गल्ती पाप र अपराधप्रति जिम्मेवारी छौँ। आज हाम्रा यी पाप अपराध अधर्मबाट हामी फर्केनौँ भने, मन फर्काएनौँ भने हामी नाश हुन्छौँ प्रियहरू। सिलोआमको धरहरामा जसरी मानिसहरूको त्यो धरहरा ढलेर मृत्यु भएको थियो, त्यसको विषयमा प्रभु येशू ख्रीष्टले नयाँ करारमा मजाले भन्नुभएको छ। त्यहाँनिर अरू मानिसहरूको, त्यहाँनिर चेलाहरूको, अरू कति व्यक्तिहरूको बुझाइ चाहिँ के थियो भन्दाखेरि सिलोआम त्यो धरहरा ढलेर जुन मरे त्यहाँका मानिसहरू बढी पापी भएको कारणले मारिएका होलान् भन्ने उनीहरूको सोच विचार थियो। तर प्रभु येशू ख्रीष्टले यसको फरक दृष्टिकोण बताउनु भयो। सिलोआम धरहराको मानिसहरू अरू मानिसहरूभन्दा बढ्ता पापी थिए र उनीहरूमाथि त्यो विपत्ति आयो भने तिमीहरू नसोच, नठान। यदि तिमीहरू पनि सिलोआम धरहरामा ढल्ने मानिसहरूको घटनाबाट तिमीहरूले चेतावनी सिक्नुपर्छ कि तिमीहरूले नि आफ्नो पापबाट तिमीहरू मन फर्काएनौ भने, पश्चाताप गरेनौ भने तिमीहरू नि त्यसरी नष्ट हुन्छौ भनेर प्रभु येशू ख्रीष्टले फरक दृष्टिकोण त्यहाँनिर प्रस्तुत गर्नुभयो। प्रियहरू, आज तपाईँ हामी चाहे क्यालिफोर्नियाको आगो होस्, चाहे संसारमा हुने विभिन्न अहिले चाहिँ रसिया युक्रेनको लडाइँको विषयमा किन नहोस्, प्यालेस्टाइन र इजरायलको विषयमा, इरान, सिरिया आदि इत्यादि यी देशहरूको विषयमा, यी लडाइँ घटनाहरूको, युद्धको बारेमा किन नहोस्, जुनसुकै यी घटनाहरू किन नहोस्, यी सबै तपाईँ हाम्रो वरिपरि हामीलाई दिइने चेतावनीका दिन चिन्हहरू हुन् अन्त्य दिनका। यसले गर्दाखेरि तपाईँ हामी आफ्नो अधर्म पापबाट मन फर्काउँ र प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवन उहाँलाई सुम्पियौँ। यदि प्रभु येशू ख्रीष्टलाई तपाईँले अहिलेसम्म प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने ग्रहण गर्ने समय अहिले नै हो, पश्चातापको समय अहिले नै हो। उद्धारको, बाइबलको वचनले भन्दछ, उद्धारको दिन अहिले नै हो। यदि परमेश्वरको आवाज तिमीहरूले सुन्यौ भने तिमीहरूको हृदय कठोर नपार भन्दछ परमेश्वरको वचनले। र परमेश्वरले तपाईँहरू सबैजनालाई आजको यस वचनबाट प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र यहाँहरूलाई यो वचनहरूबाट कुनै आशिष, कुनै सान्त्वना, कुनै प्रेरणा तपाईँहरूलाई निश्चय लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ। अन्तमा हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनको लागि नबिर्सिदिनुहोला। हाम्रो च्यानललाई सपोर्ट गरिदिनुहोस्। धन्यवाद। जय मसीह। सालोम।